रुबी भ्याली जान्छु मात्रै भनेर हुँदैन, आँट हिम्मतका साथ आउनु होला। सक्यो? गो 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 हो गो। साँच्चै क्या त्यो डाँडा पुग्नु हेर्नु न, ओइ फेरि कुनाबाट आउँथेँ नि म। दाइ नै मलाई डर लाग्छ कि छेउबाट। दाइ भिड छ, दाइ भिड। कस्तो लाज लागेको छ। साथी हो, यहाँ त चार हात खुट्टा एकैचोटि चलेन भने कहाँ पो छुटिन्छ थाहा। धेरै राम्रो गर्नुभयो, किनकि अरू बाइकहरूलाई लास्ट चाहिँ भिडमा मेरो मुटु नै गयो, खतम भयो।
अगाडि झारलाङ र बोराङ बिचको एउटा पहिरो त्यो हेर्न मन थियो होइन। त्यो पहिरो चाहिँ साउथ एसियाकै सबैभन्दा ठुलो पहिरो भन्नुभएको थियो। अनि मलाई त्यहाँ चाहिँ हेलो साथीहरू, welcome back to my vlog. आज चाहिँ हाम्रो राइडको डे 2 अनि हामी चाहिँ अहिले कस्तो ठाउँमा बसिरहेको छौँ देखाउँछु त थोरै।
यति फोहोर पनि नदेखाउनु यार।
हामी चाहिँ यस्तो ठाउँमा बसिरहेको छौँ। हेर न अरविन्दले हेर न के गरिरहेछ।
गर्नु पर्यो नि साथी।
भत्काइदिन्छ यिनीहरूले घरै, उस्तै भयो भने यिनीहरूले घर भत्काउँछन् है। अनि दाइ चाहिँ बिहान बिहान उठेर चक्लेट खान लाग्नु भयो। बिहान बिहान होइन, यतिखेर अहिले चाहिँ 11 बजिसक्यो है। अनि हामी चाहिँ अब यहाँ माथि आइसकेपछि अलि राम्रो होटलहरू त हुन्न नि त। माथि आइसकेपछि होटलहरू राम्रो नै हुन्न, अनि यस्तैमा बस्ने हो। अनि सबैजना लाइन लाएर बस्यौँ है। जे भए पनि रमाइलो भइरहेको छ। अब उठेर हामी रुबी भ्याली गाउँसम्म जान लाग्दैछौँ। अब यहीँदेखि नै रुबी भ्याली त सुरु भइसक्यो। अनि जुन स्पेसल ठाउँ हो त्यहाँ जान्छौँ हामी आज। फर्स्टमा चाहिँ हामी बोराङ हुँदै हुँदै जाने हो आज। अहिले बोराङमा गएर बस्न पनि सक्छौँ, रुबी भ्याली गाउँमा गएर बस्न पनि सक्छौँ। के हुन्छ हेरौँ। अनि यहाँदेखि उता चाहिँ एकदम बब्बालवाला अफरोड छ अरे। यता पछाडि पनि त्यस्तै नै अफरोड नै थियो। अनि हिजो बेलुका आउन राति राति भयो, त्यही भएर क्लियरली देख्न पाउनु भएन तपाईँहरूले भिडियो। अनि तपाईँहरूलाई मेरो हिजोको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। अनि आजको भिडियो नि हेर्दै हुनुहुन्छ, जो कोही नयाँ हुनुहुन्छ मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको ए लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, अनि सब्सक्राइब सेयर पनि गरिदिनु होला। त्यति भन्दै अब म पनि रेडी हुन्छु, सबजना रेडी भइसक्नु भयो है त। अनि म चाहिँ रेडी भइसकेँ। अब हामी तल निस्किनु पर्ने हुन्छ। अनि तपाईँहरूले हाम्रो रुमको भद्रगोल देख्न सक्नुहुन्छ। रुम यत्रो रुम दिँदा पनि हामीलाई भद्रगोल गर्ने ठाउँ अझै पनि पुगेको छैन। अब चाहिँ हामी अगाडि जानको लागि यहाँबाट निस्केर त जानु पऱ्यो नि होइन। अब चाहिँ म निस्किन्छु। साथीहरू, हाम्रो धादिङ भने धादिङ हो नि त है। अनि हामी हिजो यहाँ आएर बस्यौँ होइन। बसेको तपाईँहरूले यहाँ आएर खानै खानु भएन, ल बास मात्रै बस्नुभयो भने फ्री हुन्छ अरे। अनि खाएको मात्रै लाग्दो रहेछ पैसा पनि, त्यति धेरै खर्च पनि नहुने भयो हाम्रो यसपालि। के हो साथीहरू, यसपालि त सबै अरविन्दले बेहोर्ला जस्तो छ। हेलो साथीहरू, क्रिकेट एपमा चाहिँ तपाईँहरूले विश्वभरि भएका जुनसुकै लाइभ गेम हेर्न सक्नुहुनेछ, जस्तै प्रिमियर लिग, क्रिकेट लिगको लाइभ गेम हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँहरूले अनुमान लगाउनु भयो भने पैसा जित्न सक्नुहुनेछ। अनुमान लगाउँदा तपाईँहरूले 222 बोनस पाउन सक्नुहुनेछ भने रजिस्टर गर्ने बेलामा तपाईँहरूले मेरो प्रोमो कोड युज गर्नुभयो भने डिपोजिटको बेलामा धेरैभन्दा धेरै बोनस पाउन सक्नुहुनेछ। अनि यसमा चाहिँ तपाईँहरूले पैसा डिपोजिट गर्दा आइएमई, इसेवा, खल्ती र अन्य नेपालका ब्याङ्कहरूबाट पनि डिपोजिट गर्न सक्नुहुनेछ। यस्तो अवसर फेरि फेरि आउँदैन। थप जानकारीको लागि पिन गरेको कमेन्ट चेक गर्नुहोला। साथीहरू, अनि हाम्रो ब्याग स्याग सब प्याक भइसक्यो है। अनि यहाँ रुबी भ्यालीबाट चाहिँ तिनवटा हिमाल देखिन्छ, गणेश हिमाल अनि लाङटाङ, अनि त्यसपछि कुन देखिन्छ, मनास्लु देखिन्छ होइन। तिनवटामा चाहिँ यहाँबाट गणेश हिमाल चाहिँ देखिरहेको छ, थोरै थोरै अहिले बादल लागिरहेको छ होइन, त्यही भएर अलि क्लियरली नदेखेला। म माथि गएपछि देखाउँछु है त। हामी चाहिँ फर्स्ट डेमा केराबारी आएर बस्यौँ। तपाईँहरू पनि बिस्तारै आउनुभयो भने चाहिँ यतैतिर आएर बस्दा पनि हुन्छ होइन। अनि तपाईँहरूलाई चाहिँ हतार छ, अलि टाइम म्यानेज गरेर हिँड्नुपर्ने छ भने चाहिँ तपाईँहरू एक दिनमै माथि पुग्न सक्नुहुने रहेछ, त्यति धेरै टाइम पनि नलाउने रहेछ। अब हामी चाहिँ फर्स्ट डे यहाँ बस्यौँ। अब हामी अलिक माथि अब झारलाङ त यहीँ नजिकै छ। अब सेतुङ तिब्लिङ कहाँसम्म गइन्छ त्यहाँ गएर बस्छौँ हामी। 11-12 बजीसम्म हिँडेको छैन। हामी चाहिँ धेरै टाइम राइड नगर्ने भनेर अब घुम्दै घुम्दै जाने हो नि त। अनि कति बेर लाग्छ अब यहाँभन्दा अगाडि चाहिँ एकदम अफरोड छ अरे। मलाई चाहिँ खासमा चाहिँ यहाँ अगाडि झारलाङ र बोराङ बिचको एउटा पहिरो त्यो हेर्न मन थियो होइन। त्यो पहिरो चाहिँ साउथ एसियाकै सबैभन्दा ठुलो पहिरो भन्नुभएको थियो। अनि मलाई त्यहाँ चाहिँ लास्टै जान मन थियो, तर त्यो बाटो अर्कै रहेछ अनि हामी अहिले जाने बाटो अर्कै भएर यता मैले भनेको बाटो गयो भने चाहिँ लास्टै टाइम लाउने भएर हामी चाहिँ अर्को बाटो जाँदैछौँ। त्यही पनि टाढाबाट देख्यो भने म देखाउँछु। त्यो पहिरो चाहिँ 2011 सालदेखि अहिलेसम्म पनि कन्टिन्यू भइरहेको छ अरे क्या। त्यो पहिरो कहिल्यै रोकिएकै छैन अरे। अब त्यही भएर चाहिँ हेर्न जान मन लागेको थियो। तपाईँहरूले पनि युट्युबतिर हेर्न सक्नुहुन्छ हो होइन भनेर चाहिँ मैले पनि युट्युबमा देखेँ। मलाई पनि साइन्टिफिक त्यो प्रुफ त केही पनि छैन।
मैले नि सुनेको भरमा भनेको है त।
हामी होटलबाट निस्केर पनि अलि अगाडि आइसक्यौँ है। अब यहाँकोबाट अफरोड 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 जानुपर्ने हुन्छ। कतिको गाह्रो छ बाटो थाहा छैन, दाईहरूले चाहिँ एकदम गाह्रो छ भन्नुहुन्थ्यो होटलको दाईहरूले। साथीहरू बाटो चाहिँ लास्ट चाहिँ गाह्रो नै छ है, कति धेरै खाल्टा खाल्टा। आमामा। तपाईँहरूलाई पनि फुल अफरोडको मजा लिनु छ भने चाहिँ यो बाटो आउन सक्नुहुन्छ। यतातिर चाहिँ एकदम अफरोड नै छ। अनि हो सिरिङ सिरिङ हुनेवाला छ नि त यार, किन होला यस्तो डराउने म? छेउबाट हाल्न त म सक्दै सक्दिनँ साथीहरू। ओइ अरविन्द होइ, म त बिस्तारै बिस्तारै नै जान्छु यार। एकछिन रोक्यौँ अनि फोटोसोटो भिडियो सिडियो खिच्यौँ, दाइहरूले खिच्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ यो माथितिरबाट आएको खोला अनि डाँडाकाँडा पहिरोले एकदम बब्बाल देखिरहेको छ यहाँको सिन चाहिँ, मलाई चाहिँ एकदम मन पऱ्यो। अनि रोकेर फोटो खिच्ने भनेर फोटो खिचेको। अनि फोटोहरू बाटो बब्बालै गाह्रो छ है। म त कुनाबाट जान्छु किनकि मलाई छेउको यो भिरबाट हिँड्न डर लागिरहेछ। हेत्तेरिका, धन्न एक दुईजना साथीहरू आउनु भन्नुभएको थियो, नआएर धेरै राम्रो गर्नुभयो, किनकि अरू बाइकहरूलाई लास्ट चाहिँ भिरमा मेरो मुटु नै गयो, खतम भयो। आमा बाल बाल आ गई मैं तो। ममा लास्टै भिड छ साथीहरू। साथीहरूलाई छोडेर झन् अलि अगाडि गएर बस्छु भनेर आएको। यति अप्ठ्यारो पनि बाटो हुँदो रहेछ। मैले एक दुईजनाको भ्लग त हेरेको थिएँ होइन, त्यो धेरै वर्ष अगाडिको होला हो त्यो बाटो भनेर बिल्ला गरिरहेको थिएँ आफैले, तर लास्ट चाहिँ लेटेस्ट बाटो नै त्यही नै हो, एकदम अप्ठ्यारो छ क्या। भ्याली आउने सोच बनाउँदै हुनुहुन्छ भने मेरो तपाईँहरूले हिजोदेखिको भिडियो चेक गर्न सक्नुहुन्छ है। मैले काठमाडौँदेखिको बनाएको छु, काठमाडौँदेखि रोबी भ्याली कहाँसम्म बाइक जान्छ भनेर म त्यो पनि बनाउँछु। हेर्दै गर्नु होला मेरो भिडियो। अनि सकेसम्म एडिबी बाइकहरू, डट बाइकहरू लिएर आउनु होला यो बाटोमा चाहिँ, नत्र भने एकदम गाह्रो हुनेवाला छ साथीहरू तपाईँहरूलाई। मलाई त ट्रायम्फ भएर अलिक सजिलो भइरहेको छ, ट्रायम्फ त्यति धेरै चिप्लिँदैन रहेछ पनि, अनि अफ रोडमा पनि एकदम सजिलो रहेछ यो बाइक। मलाई चाहिँ त्यति अलि अप्ठ्यारो त भएको छैन पनि बेसी। यहाँदेखिको बोराङ भन्ने ठाउँ जम्मा 15-20 किलोमिटर, 20 किलोमिटर जति मात्रै छ, तर बाटोको कन्डिसन यस्तो छ कि 3-4 घन्टा लाग्छ अरे क्या। त्यही भन्नुभएको थियो मलाई, 15-20 किलोमिटर नि किन त्यत्रो घन्टा लाग्छ सोचिरहेको थिएँ। अनि बाटोको हालत यस्तो छ भने लागिहाल्छ नि है। मुटु नै भुक्लो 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 निस्किनेवाला बाटो छ यार। आमामा हत्तेरिका, डर लाग्ने डर लाग्ने। ओइ कहाँ हो यस्तो? अरविन्द बिस्तारै ममा हो, सातै गइसक्यो यार बाटो देखेर त, सिरिङ सिरिङ हुनेवाला। त्यो मैले पहिरोको कुरा गरेको थिएँ नि, पहिरोको लागि जानु चाहिँ हामी उताबाट जानुपर्ने रहेछ, तर हामी अहिले यो बाटो आयौँ किनकि यो बाटो सर्टकट पनि छ अरे। त्यो अघि दाइहरूले भन्नुहुन्थ्यो यो बाटो चाहिँ गाडीहरू हिँडिरहेको छ भन्नुभयो, त्यही भएर हामी यताबाट आयौँ साथीहरू। बाटो सोचेको भन्दा पनि लास्टै अफ रोड छ साथीहरू। फुल अफ रोडको मजा लिन चाहनुहुन्छ भने चाहिँ रोबी भ्याली आउनै पर्ने हुन्छ है तपाईँहरू। जो जो पनि अफ रोड लभर हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ रोबी भ्याली एकदम बेस्ट। आँखै देख्दैन के को आँखै देखेन क्या। हामी चाहिँ झारलाङ आइपुग्यौँ है। अझै कति बेर लाउने हो, अलि अगाडि अगाडि भन्नुभयो, कता हो अगाडि कता हो पछाडि। लास्ट चाहिँ अफ रोड, फुल अफ रोड। यतातिर चाहिँ अलिक सजिलो छ अरे तलको भन्दा, अनि माथि गएपछि अप्ठ्यारो छ भन्नुहुन्थ्यो। चेन सुक्खा भएर कराइरहेको अरे। अनि यतातिर त ग्यारेज त कहीँ पनि छैन साथीहरू। अनि हो यो कुराले अब तपाईँहरूलाई नयाँ कुरा सिक्न सजिलो भयो नि त। तपाईँहरूलाई आफूलाई चाहिने सामान जति चाहिँ ग्यारेजको तलदेखि नै सबै आफै लिएर आउनुपर्ने हुन्छ। त्यहाँ लापाङदेखि यता माथितिर कहीँ पनि ग्यारेज स्यारेज त्यस्तो सामान पाइने पसल पनि छैन कि। तपाईँहरूलाई जे जे चाहिन्छ आफै लिएर आउनुपर्ने हुन्छ। यता कहाँ घुम्न जानुहुन्छ नि अर्को देश, कुन देश गएर आइसक्यो, यो देश गएर आइसक्यो भन्नुहुन्छ। म आफ्नै ठाउँमा आफ्नै धादिङको त पुरा ठाउँ गएको छैन। धादिङ जिल्ला होइन, धादिङ जिल्लाभरि घुम्न पनि अझै कति दिन लाग्छ होला क्या। कस्तो कस्तो ठाउँ छ हाम्रो धादिङमा है। ओ तेरी हाम्रो धादिङमा क्या डेन्जर डेन्जर ठाउँ रहेछ है, यस्तो बब्बाल बब्बाल ठाउँ छ, अहिलेसम्म घुम्न पाएको छैन, तर रुबी भ्याली रुबी भ्याली भने भने गर्थेँ, अहिले चाहिँ घुम्न पाएँ, एकदम खुसी लागिरहेको छ। अनि क्या डेन्जर देखिरहेको छ होइन, यहाँबाट रोड त सिधै उता जाने रे नि त, हिँड्नु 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 पुरै पहाड पहाड यस्तो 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 भएको छ होइन, पहाड पहाड पहाड। हामी चाहिँ यो माथि माथि जाने जस्तो लागेको छ, हेरौँ। हेत्तेरिका बाटो देखेर पागल हुने बेला भइसक्यो म त, हात खुट्टा सब गलिसक्यो आज। ओइ हेट हे बानी त हामा। साथी हो, यहाँ त चार हात खुट्टा एकैचोटि चलेन भने कहाँ छुटिन्छ थाहा पाउँदैन। हेमा मैले यतिखेरसम्म त मम्मी त कतिचोटि भनिसकेँ, मलाई मात्रै थाहा छ, पोस्ट गर्दा काट्छु होला होइन। ए काहीँ त कति त रेकर्ड पनि भएको छैन क्या साथीहरू। यो हात खुट्टा सबै रेडी रहेन भने त कुन बेला छुटाउँछ नै थाहा हुँदैन। आमामा साथीहरू यहाँ सबै भर्खर खनेको बाटो हो क्या। अब गए मम्मी हो, उफ गयो, अब चाहिँ अड्केँ म स्योर नै। ओइ अरविन्द जाऊ जाऊ। आया ममा पख एकछिन। गाइज मेरो चाहिँ बाइक लड्यो है, एकचोटि नलडाइकन लैजाऊँ भनेको। आया ममा
त्यतिकै नलडेपछि त अनि सुरुमा के आएको भयो त होइन?
म अहिले लडेँ नि त यहाँ, अनि चलाउनै डर लागिरहेको क्या, अब भन्नु भएन डर लागिरहेको भनेर। हे बा हो भिर, हे बा हो मम्मी छेउबाट किन हालेँ हो मैले, यस्तो डर लाग्दो ठाउँ हो नि मम्मी, मुटु कामिसक्यो मेरो। हो तेरिका म त कुना कुनाबाट हात हा लामो लामो सास फेर्दै जानु पऱ्यो यार, सकिन्न। ल अब फेरि टर्निङ होला होइन, केबुल कार राख्नुपर्ने बाटोमा साथीहरू, बाइक चलाउने रोड बनाएर कहाँबाट हुन्छ, पुरै उकालो हो क्या। अनि त्यहाँ माथि पनि टर्निङ ओह्रालो आउँछ, झन् गाह्रो हुन्छ उकालोभन्दा। बब्बाल साथीहरू यत्तिको हुनु पऱ्यो क्या। मेरो साथीहरू यहाँ बसेर अगाडि आउँदै भिडियो बनाउँदै फोटो खिच्दै गरेर यो हो नि त रमाइलो भने होइन त भन्ने होला नि। एकजना सर चाहिँ बुद्धिबहादुर तामाङ, उहाँ चाहिँ यहाँबाट हाम्रो देशको गृहमन्त्री हुनुभएको थियो। अहिले म उहाँको गाउँ पनि देखाउँछु है त, कतिजनाले त चिन्नु पनि हुन्छ होला। यस्तो अङ्कलहरू, हाम्रो अङ्कल दाईहरू यस्तो यस्तो राजनीतितिर लाग्ने मान्छेहरूले चाहिँ, राजनीतितिर लाग्ने मान्छेहरूलाई चाहिँ पक्कै पनि थाहा छ। त्यहाँमाथि पनि हाम्रो धादिङको मान्छेहरूलाई पनि थाहा छ, किनकि आफ्नो ठाउँको मान्छे गृहमन्त्री भए भन्दा त थाहा भइहाल्छ नि, कति समयसम्म याद हुन्छ नि। त्यही हो साथीहरू, हाम्रो धादिङ पनि त्यति धेरै धादिङ विकसित छैन, त्यही थोरै एरियाहरू मात्रै अलिअलि विकसित छ है, बाँकी गाउँ त गाउँ नै छ, यस्तो विधि विकट गाउँ नै छ है। लाइन धन्न लाइन आएको रहेछ अलिअलि, यति भयो भने बाटो आएको छ, त्यसमै पनि खुसी मान्नुपर्छ।
किनकि कति ठाउँमा त्यो बाटो पनि गएको छैन नि त। अझै हाम्रो यही माथि माथितिर पनि त बाटो छैन। यही बाटोलाई पनि खुसी भएर स्वीकार्न सक्नुपर्छ है। त्यही हो, आउन पाइयो, खुसी लाग्यो। यहाँको मान्छेहरूलाई कति दुःख होला बिचरा, खानेकुराहरू लिन पनि कहाँ पुग्नुपर्ने, त्यो पनि धेरै जस्तो त आउँछ कि आउँदैन। बल्ल बल्ल गाडी आइने बाटो हो, त्यही पनि उहाँहरूलाई खुसीको कुरा होला। हामीले पनि खुसी भएर अगाडि बढ्नुपर्छ। अनि कति मान्छेहरूलाई चाहिँ आफ्नो जिन्दगी बेकार लाग्छ नि त, अनि यसको जस्तो भइदिए भन्ने हुन्छ नि त। यहाँ यतातिरको मान्छेहरूलाई चाहिँ त्यहीँ तलको मान्छे जतिको भइदिए पनि हुन्थ्यो जस्तो लाग्दो हो नि है। तलको मान्छेलाई कहाँको मान्छे जस्तो त्यस्तो हुन्छ धेरैलाई। के गर्ने, टेन्सनै टेन्सन छ साथीहरू। मलाई वहाँ घुम्न मन लागेर आफ्नो रुबी भ्याली जान्छु, म रुबी भ्याली जान्छु भनेर बिरामी भएको बेला पनि सकि नसकी निस्किहालेँ है। म त घरमा यस्तो गाह्रो बाटो छ भनेर त्यो भनेर सुनाउँदिनँ नि, हे सकिहाल्छस् नि तैँले भन्नुहुन्छ। अनि म भन्दै भन्दिनँ, अप्ठ्यारो भएको थियो नि भन्दिनँ, बिचरा किन टेन्सन दिनु होइन। ए बाटो कति गाह्रो हो, एक शब्द बोल्नु खोज्यो बाटो गाह्रो आइहाल्छ, अनि के बोल्ने होइन। सम्झाएको कुरा नि बिर्सिन्छु म त झन्। अनि लास्टै थाकिसक्यो, अब त बस्नुपर्ने हुन्छ साथीहरू। यस्तो गाह्रो छ नि बाटो, 10 किलोमिटर होइन 1 किलोमिटर हिँड्न नि 1 घन्टा लाग्छ। के गर्न आएको, के गर्न आएको? हँ हजुर
टोप बनाउनु भएको के?
बुझिनँ।
है टोप बनाउनु भएको भने।
बाख्रा हेर्न हो? कता हो घर?
घर उता दिदम घर क्याम्प घर तल हो के?
जाने हो गाउँ जाऊँ, जाने नजाने? बाई।
बाई। भोलि पछि है घरसम्म पुऱ्याइदिनु है।
हस्, अहिले जाने हो?
के?
अहिले पुर्याइदिन्छु।
अहिले जाने।
अँ जाने? होइन, यत्रो बच्चा छ, यत्रो हामीहरूकोतिर त्यत्रो बच्चा बोल्दा पनि बोल्दैन, कसैसँग बिस्तारै लैजानुपर्ने हुन्छ, बच्चा बसिरह नि त, त्यही भएर। हामी चाहिँ रुबी भ्यालीको बोराङ भन्ने गाउँमा आइपुगिसक्यौँ है। अलि अगाडिपट्टि बस्ने ठाउँ होटलहरू छ अरे, अनि एकजना दाइ पनि हुनुहुन्थ्यो, उहाँलाई भेट्छौँ अनि त्यसपछि यहाँबाट निस्किन्छौँ। कस्तो घाँटी दुखेको छ, यस्तो चिसो खाइदिउँ खाइदिउँ जस्तो भएको छ, तर मलाई खाना हुँदैन है, लास्टै टन्सिलले ग्रस्त छ नि त मेरो घाँटी, इन्फेक्सन भयो भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ त्यस्तो मुख छाडेर केही पनि खाएको छैन। बोराङ आइपुग्नुभन्दा अगाडि चाहिँ एउटा चेक पोस्ट रहेछ, त्यहाँ चाहिँ इन्ट्री गराएर आउनुपर्ने रहेछ। यता अगाडि आउँदाखेरि पूर्व गृहमन्त्रीको घर भनेर गाउँ भनेर उहाँको गाउँ चाहिँ यही अगाडिपट्टिको गाउँ हो। प्रधानमन्त्री हो क्या हो? दिउँसो रौसी आएर बस्नुभयो त।
म त प्रधान राष्ट्रपति हो।
राष्ट्रपति हो, त्यस्तै देखिरहेको क्या मान्छेहरूलाई पनि राष्ट्रपति जस्तै देखिरहेको छु। हो डेन्जर है तपाईँ त।
अनि तपाईँहरू यसरी दुःख गरेर आउनुको कारण चाहिँ के थियो?
यत्तिकै घुम्न हेर्न आएको।
तपाईँलाई भेट्न आएको रे। किन केही
नमस्कार प्रधानमन्त्रीज्यू, हामी जाऊँ। हातै दुखिसक्यो साथी हो, यता ठेल्दा र उता ठेल्दा, यता ठेल्दा यता अड्काउँदा र उता अड्काउँदा अड्काउँदा पुरै बल पनि सकिसक्यो मेरो त। अब त एक पाइलो नसारौँ जस्तो पो भएको छ यहाँभन्दा अगाडि त। अब म 1-1.5 घन्टा नबसिकन यहाँबाट हिँड्नेवाला पनि छैन। अब हामी यहाँबाट यहाँ रेस्ट गर्छौँ। माथि है माथि, ए माथि माथि जाने भन्नुभयो, फेरि दाइ तल जानु होला। माटोमै डुब्ला जस्तो के हो यस्तो? आमामामा धुलो मामा के भिडियो, धुलो पनि छ्या।
पागलै बहिनीवाला धुलो। होटल गएर बस्ने भनेको खै होटलसम्म लिएर जाने धौधौ परिसक्यो बाइक यार। कहाँबाट जाने त यार? पहिलोमा माटो पनि के हो तर जस्तो भएर बस्यो।
साथीहरू हालत खराब भयो। साथीहरू हामी चाहिँ बोराङ आइपुग्यौँ, अब एकछिन रेस्ट गर्छौँ। देख्न सक्नुहुन्छ हालत है, यति अप्ठ्यारो बाटो छ नि ममा, यति अप्ठ्यारो बाटो छ नि, मैले जिन्दगीमा यति अफरोडै गरेकै छैन क्या, त्यस्तो अफरोड छ। धुलो त यति यति जति छ, यति यति छ, त्यो पनि बोल्छन्।
यति छैन है।
अहिले देखेँ अघि होइन, मलाई त पुरै अर्मी लडाइँदै लिएर आएको गएको थियो, आफूले चाहिँ सके जस्तो धकाल्दै ल्याएको। मसँग सबुत प्रमाण छ साथी हो, मलाई अगाडि पठाएर उनीहरू लडेछन्, सब
लडेका
कस्तो उनीहरू हो र?
थाहा छ, सब थाहा छ।
लडे अरे
कस्तो उनीहरू हो र?
अनि होइन मसँग सबुत प्रमाण, मेरै मोबाइलबाट फोटो खिचेछन् के।
बटालियनहरू होइन लडा छ।
साथीहरू हामी चाहिँ बोराङमा आइपुग्यौँ। यहाँको आमाहरूलाई चाहिँ धेरै नेपाली बोल्न आउँदैन रहेछ, अनि बाटो थिएन भन्नुभयो भने बाटो छैन भन्नुहुन्छ है, अलि अप्ठ्यारो हुँदो रहेछ नि त यहीँको भाषा बोलिरहने भएर। ल है साथीहरू, अरविन्दको अब बिहेमा केटी हेर्न आउँदै हुनुहुन्छ है। अँ केटी बनाउने, उसलाई केटा हेर्न आएको जस्तो बनाइदिने क्या आमा।
दाइ हजुर केटा भन्नु न।
अँ ल दाइ लजाउने अनि। ओहो यति आऊ अरविन्द। ल है साथी हो, दुले आउँदै हुनुहुन्छ यता दुला आएर। ओहो हो हेर न लजाएको। लाज लाग्यो मलाई त अरविन्दलाई दिएर। ओइ कस्तो लाज लागेको छ।
यति साह्रो लजाउनु भएन है।
ओइ अरविन्द त बेसी।
आमा जो लप्पा, बाई बाई। नेक्स्ट। वेट, म मर्ने भयो बाटो देखेर पागलै भइसक्यो। त्यो दाइहरूले भने ठेलेर तानेर लानुपर्छ भन्दै हुनुहुन्थ्यो त्यहाँ तलको दाइहरूले, खै तान्नै पर्ला जस्तो भयो त। छेलछ्याउ लगाइसक्यो मलाई त। दाइहरू अगाडि हिँड्यौँ नि, म अगाडि परेँ क्या झन्। हाय मामा, ओ तेरिका, ओ कहाँ गयो? त्यहाँबाट आइज भन्यो कि बस भन्यो भने बुझिनँ है मैले। मलाई त बेसै डर लागिरहेको छ, उनीहरू दुइटा बल्ल बल्ल गएछन्। छेउबाट भने हो, छेउमा त म उभिन पनि सक्दिनँ साथी हो। आमामा छेउबाट बोलाउनु भयो, म डर लाग्छ यार। यताबाट छेउबाट बोलाउनु हो यार। नो साथी हो, मलाई त्यहीँ डर लागिसक्यो, म छेउमा सक्दिनँ दाइ, म छेउबाट सक्दिनँ क्या दाइ, म छेउबाट डर लाग्छ, छेउबाट बेसै डर लाग्छ क्या। कुनाबाट आउँथेँ नि म दाइ। नै मलाई डर लाग्छ कि छेउबाट दाइ, भिड छ दाइ, भिड भिड भिड। हे तेरिका मम्मी हो नि त बाटो यस्तो सिरिङ सिरिङ नै हुँदो रहेछ, अझै गाह्रो छ यार, कसरी जाने त साथीहरू। यो बाटो फर्किनु पऱ्यो भने त म त आउनु सक्दिनँ जस्तो, यति गाह्रो गरेर आँखा बल्ल बल्ल भने नि जानै नसक्ने बाटो छ भने। ओइ छेउबाट सजिलो तर मलाई छेउमा हाल्न यति पनि आँटै आँटै आउँदैन क्या। अब मेरो बाइक यहीँ फस्यो भने गयो, हे फस्यो भने खन्न थालिहाल्छ क्या। अब यस्तै हो क्या, अब मलाई मार्छन् दाइले।
अन थोरै ब्याक जान्छु है त। अबे ब्याक गरेर जान्छु। जाऊ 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 जाऊ। हेत्तेरी अब खन्न थाल्यो।
अब अड्क्यो होइन?
अब त स्योर अड्किसक्यो। वाइ के गरे दाइ? मोबाइल मोबाइल मलाई। साथीहरू हाम्रो डे टू झन् बब्बाल भइरहेछ। यस्तो ठेलाठेल गर्दै लगिरहेको छौँ। मेरो कसरी लिएर आउने हो थाहा छैन। फेरि आउनेवाला छु। मलाई ऊ यहाँनिर चाहिँ डर लागिरहेको छ है, त्यसरी नै ब्याक जान्छु। साथीहरू म जान लाउँदैछु डराइ तराई। उठाउ न, निस्किस निस्क, आउन अरविन्द। हेल्प हेल्प दाइ।
ल लड्यो लड्यो लड्यो। के भयो? खुट्टा च्याप्यो क्या?
पल्टाङै साथीहरू, दुईचोटि पल्टाइसकेँ मैले, अघि राइट साइडमा अहिले लेफ्ट साइडमा। बाटो यस्तो छ क्या साथीहरू, बाटो यस्तो छ। अनि कसरी लिएर आउने? मेरो यहाँ छ साथीहरू। यो चाहिँ बोराङ गाउँ है। बोराङ गाउँ कस्तो लाग्यो त? साथीहरू मेरो हात नि ठोक्यो, मेरो हालत देख्न सक्नुहुन्छ, इतना खराब भइसक्यो नि होइन।
रियल एडभेन्चर गर्नु छ भनेपछि सबैजना रुबी भ्याली आउनु पर्यो।
रुबी भ्याली, रुबी भ्याली अफ रोडको मजा लिनु छ भने साथीहरू रुबी भ्याली आउनु होला। बाटो त
नेपालमा जसले मोस्ट एक्सट्रिम रोड जहाँ भने पनि यो जस्तो एक्सट्रिम चाहिँ मैले अहिलेसम्म देखाएको
यो जस्तो एक्सट्रिम कहीँ पनि छैन। अरविन्द रोकिरह यहाँबाट, म यहाँ रोकेर बस्छु। यहाँ पनि त्यस्तै छ। अरविन्दको लगेपछि अनि म जान्छु भनेको लिएर आइरहेको छु। ल ल ल म लिएर आउँछु, ट्राई गर्दैछु। हेर बिजोकै भयो नि आज त, पापै भयो क्या। यहीँबाट अत्यास लाग्छ क्या, त्यतातिरको बाटो देखेपछि जानै मन नलाउने भइसक्यो। हेत्तेरिका कति पिर परिसक्यो क्या बाटो देखेर, एक पाइला नसारौँ जस्तो भयो। के गर्नु साथीहरू, कहिले पुगेर फर्किने, लास्टै गाह्रो भयो क्या हामीलाई त। कहाँ लगायो होला मैले? अन्त लिएर आएँ, लिएर आएँ। सेट। ए उहाँ तललाई गाह्रो भनेको थिएँ है, जति माथि आयो त्यति धेरै गाह्रो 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 मात्रै छ क्या। मैले तल नै यस्तो भनेको थिएँ, मैले त मम्मी त कतिचोटि भनिसक्यो होला भनेको, अहिले सुत्दा त यस्तो पनि बाटो हुँदो रहेछ साथी हो। हो धेरै अब अरविन्द फसेपछि म पनि फसेँ। हजुर
उताबाट हाल्दा ठिक होला नि।
पागलै भइसक्यो साथी हो हामी। ए बा हो, के हो यस्तो यो?
मम्मी लौ न, कहाँ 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 हो? अब हामी चाहिँ सेर्चुङ पुग्न पुग्न लागिसक्यौँ है। अहिले त्यस्तो बाटो लिएर आएर यस्तो बाटो डराएर हुन्छ होइन, अब त डराउने होइन, नडराइ जाऊँ भनेको किन हो र यस्तो विधि गाह्रो गाह्रो बाटो। ओ तेरी ल्याउँछु ल्याउँछु। अहिले चाहिँ म उछुट्या हो क्या, उछुट्या। अहिले मेरो रुबी भ्यालीको भ्लग चाहिँ हेर्नुपर्ने हुन्छ है। यति मेहनत यति दुःख गरिरहेको छु आमा, लास्टै गाह्रो गरेर आइरहेको छु कि। हामी अस्ति डोल्पा गएको थियौँ नि त, डोल्पा जाँदाखेरि लास्टै गाह्रो आमा, लास्टै अफरोड भने यहाँ अफरोड छ। अब फेरि अर्को ठाउँमा गयो भने अर्को ठाउँमा आउने होला, नसकिने भयो। जहाँ गयो त्यहीँ अफरोड। अब जसरी पनि लानुपर्ने हुन्छ है, जसरी पनि लानुपर्ने हुन्छ साथीहरू। मैले जसरी पनि लानुपर्ने हुन्छ, जसरी नि यही भनेर नि। ओ हिँड हिँड हिँड, गयो गयो गयो, ओइ भिड आयो दाइ, दाइ भिड भिड, यस्तो भिड देखेँ सातो गइहाल्छ। आयो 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 आयो, कस्तो गाह्रो ममा, मैले त कहीँ देखेकै थिइनँ क्या बाटो। बिचबाट हाल्नुपर्ने रहेछ यार, यहाँ पनि यस्तै गाह्रो हो। केही छैन यहाँनिर चाहिँ, यहाँनिर अड्काउनु हुन्न है, त्यसमा तैँले जसरी पनि लानुपर्छ। ल ल ल, यस, लयो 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 नानी लयो, यस। अब चाहिँ लग्यो तिमीले, यो चाहिँ कटायो ल, गुड। अझै त्यस्तै छ, जानु त पर्यो, आत्तिनुहुन्न, नआत्तिकन लिएर हिँड नानी। ल ल ल, लान्छ मैले, किन नलाने हो र होइन। सेट, अड्किन भएन। गयो गयो गयो, जान्छु जान्छु जान्छु, नअड्काउ है, नअड्काउ नअड्काउ, अड्काउनु हुन्न, अड्काउनु अड्काउनु हुन्न, अड्काउनु हुन्न। अड्कियो नि यार, अड्काउनु, लैजा लैजा लिएर हिँड। गयो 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 नानी गयो। आया दाइहरूले नि त चलाएर लिएर गयो भने होइन, छोडिन, बल लाएर लिएर गयो र। वेट, अरविन्दले त लिएर गइसक्यो। उठाऊ, पह पह, सक्यो?
होइन होइन, खुट्टा पुगेन भनेर।
ए सरी, बाबा उठायो उठायो उठायो, अफरोड। वा थेत्तेरिका, एक म पछाडि जान्छु।
यहाँनिर यत्रो खाल्टा रहेछ, खुट्टै पुगेन के।
ओ दाइ बिस्तारै, गयो गयो गयो, हो गयो। हे ओ साथी हो, म बाउलाई कस्तो छ बाटो, तपाईँहरू आफै सोच्नुहोस्, देखिहाल्नु भयो होइन। अनि मलाई किन औँतेस लागेको रहेछ थाहा नि भयो होइन। मैले साँच्चै क्या हेर्दाखेरि त्यो डाँडा पुग्न हेर्नु न, ओइ फेरि खुट्टा हेर यसलाई गाह्रो भयो। रुक म आउँछु,
होइन होइन, उठ्छ उठ्छ।
उठ्छ भन्छ। कालो म त अब नसक्ने भइसक्यो साथी, म त यति पनि केही पनि गर्न सक्दिनँ क्या, त्यति धेरै गाह्रो भइसक्यो अहिले त मलाई त। ठेल्दा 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 बाइक ठेल्दा ठेल्दा पागलै। बा हेर्नु त ल, हाम्रो रुबी भ्याली जान्छु मात्रै भनेर हुँदैन,
आँट हिम्मतका साथ आउनु होला साथीहरू तपाईँहरू पनि। हेर न अरविन्द बिचरा आमै पुर्यो अरविन्द त। है साथीहरू भिडियोमा पनि टलक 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 गरिरहेछ होइन। ए हाम्रो रुबी भ्यालीको नयाँ चमत्कार न, रुबी टल्किरहेछ, रुबी रुबी रुबीको धुलोहरू
रुबी टल्किरहेछ, रुबीको धुलो।
यो धुलोको किरण होइन, यो रुबीको किरण हो।
निस्किरहेछ। ओए अरविन्द हेर न उतातिर त मुटुमा आगो लागिरहेछ, मुटु देखिरहेछ।
ए हराइसक्यो त्यो मुटु।
साथीहरू अब यहाँभन्दा धेरै भिडियो खिच्न पनि सकिन्न है, अब सिधै उता होटलमा गएर खिच्छौँ। साथीहरू हामी चाहिँ सेर्तुङ आइसक्यौँ होइन। अनि यहाँ चाहिँ होटल खोज्दा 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 नपाएर अनि यहाँ चाहिँ एसी दिने स्टुडेन्टहरू हुनु रहेछ, प्याक प्याक छ। अनि एउटा कोठामा भए पनि हलमा भए पनि बस्न दिनु भनेर बस्न लागिरहेको छ। अनि मैले ल हल कोठा पाइयो होइन, कोठामा बस्न लागिरहेको छौँ।
हल होइन कोठै हो।
आज हामी एसी दिने मान्छेहरूसँग बस्छौँ। अनि यहाँ चाहिँ कति राम्रा राम्रा मान्छेहरू छन्, यता आउनु त नि ल, खै आएको हेलो भने खै हेलो, स्टिकर देखाइदेऊ ल, स्टिकर मोबाइल देखाइदेऊ ल।
जाऊ जाऊ, राम्रो मान्छेहरू पछाडि जाऊ।
खै।